जेनजी उनीहरूले माथिल्लो पुस्तामा राम्रो चिज छ नि त। राम्रो बाटो नारे गए। यसो मलाई घुम्ने मौका मिलेको छ विदेशमा।
यता हेर्नुहोस् न।
फेरि
माइक थुच्चेर है त, हेर्नु है त।
ए भाइ, नसिकाउ यार मलाई यार। पाँचवटा प्रब्लम भएछ भने सिकाउने।
शेरबहादुरजी, आज तपाईँ यत्रो पार्टीको सभापति, पूर्व सभापति जस्तो अब मान्छे होइन, अब यतिका पटक तपाईँ अब प्रधानमन्त्री भइसकेका मान्छे रचना रिमाललाई चाहिँ किन एयरपोर्टमा स्वागत गर्न आउनुभयो?
बिचमा बिचमा। यसरी बिचमा
तपाईँ जेनजी भनेर हो, डराउनु भएको हो?
ए के भन्नु मलाई जेनजीहरूदेखि अलिकति डर त हुन्छ मलाई होइन। अब म पनि यसो हङकङदेखि यसो रियाद घुम्न आएको बेला त्यही बेला परे हो कि, म लिन गएको होइन कि। कसो के कुरो गर्नुहोस् तपाईँ यार, लिन जाने मान्छे जस्तो लाग्छ यार तपाईँ।
होइन, मैले सूक्ष्म विश्लेषण गर्दाखेरि चाहिँ तपाईँ अब त्यो उसमा चाहिँ रहनु भएन, अब तपाईँ पनि बदलिनु भएछ।
हाउ कुरो गर्नुहोस् यार।
जेनजीहरूलाई तपाईँलाई प्रेरित गरेछन् यसो एक दुईवटा कुटाइले भन्ने लाग्यो हो।
ए त्यो कुटाइ कुटाइ सबै एआई हो यार। कसो कुरा गर्नुहोस् तपाईँ यार, कुटाइ एआईले बनाएको छ यार। दुनियाँ हावा कुरो गर्नुहुन्छ यार।
भनेपछि त हेलिकप्टर पनि एआई थियो।
सब एआई हो नि।
यो 15 नम्बर यही हो त।
जुन अहिले विदेश घुमिरहेको छ त्यो चाहिँ रियल है फेरि।
विदेश घुमेको।
अहिले हजुर एयरपोर्टमा रचना रिमाललाई लिएर भनौँ न जस्तै स्वागत गर्न आउनु, त्यो पनि एआई नै होला होइन त?
ए बाबा, त्यो भराभरी खुसी यसो स्वागत गरेर यस्तो गर्नु परेन यार, भराभरी खुसी पार्नु परेन। कस्तो कुरा गर्नुहोस् तपाईँ यार, चाहिने कुरो गर्नुहोस् यार। बुढा मान्छेलाई दुःख दिने यार, कोही सिकाउँछ नि यार फेरि यार।
भनेपछि तपाईँ खुसी हुनुहुन्छ यस्ता कार्यक्रमहरूमा आउँदा आजभोलि?
ए बाबा, खुसी त हुनु पर्यो यार, टाइम पास गर्नु परेन। पार्टीको सभापति गायब, प्रधानमन्त्री गायब, सबै गायब भएपछि के गर्ने यार?
अब कार्यक्रमको डेट पनि त भनिदिनु नि त, कहिले हो, कसो।
एकदम खुसी लाग्यो मलाई, तपाईँको एकदम त्यो उसमा बदलाव आएछ होइन, ढिलै भए पनि तपाईँको चाहिँ घैँटोमा घाम लागेछ होइन।
ए बाबा, घाम त कहाँ कहाँ लाग्छ लाग्छ साउदी अरबमा यार।
भनेपछि अब तपाईँको अर्को चरण फेरि यता सिङ्गापुरतिर कहिले हो त तपाईँको टुर फेरि?
यो नेपालमा बोला बोलाइ छ यार, म नजाने भनिरहेको छु।
नेपालमा गयो भने त तपाईँलाई त पक्रिने भन्ने छ त, के हो र?
ए, अब कति पक्रिन्छ यार, बुढो मान्छेलाई पक्रेर के गर्छ यार, के पाउँछ? भरभरको जलाइहाले।
अनि त्यो पैसा त पुरै एआईले बनाएको पैसाहरू त त्यो पुरै।
अब घर चलाइदिए कहाँ बस्ने भयो यार, त्यही भएर विदेश हिँडेको यार। सब खरानी बनाए। खरानी ग्याङले सब
ल हस्, धन्यवाद। अब हजुर
खरानी ग्याङको जस्तो प्रश्न गर्छ।
म खरानी ग्याङ भन्दा पनि अब देशले चाहिँ अब सही नेतृत्व पाएको छ अहिले, त्यसमा मलाई बडा खुसी छ। हेर्नुहोस्, रवि लामिछाने र बालेनको हेर्नु केमिस्ट्री कस्तो मिलेको छ, तपाईँको र केपीको जस्तै छ।
ए बाबा यार, कस्तो कुरा गर्नुहोस् यार, यो बुढाबुढीले गर्दैन के, के गर्दैन के यार, त्यो आगो लगाउनु बाहेक जान्दैन के, जहाँ पनि झोसिदिने यार, पैसा नचिन्ने, बुढाबुढी नचिन्ने, जसलाई पिटिदिने यार, हुन्छ यार, कम्ता गाह्रो भएको छ भन्नुभएको छैन।
ठिक छ, अब तपाईँ देशको एउटा अभिभावक हो होइन, तपाईँले यो भूमिका पहिल्यै गरिदिएको भए त यो तोडफोड यत्रो होइन जेनजी आन्दोलनै हुन्थेन। तपाईँहरू त अब तिनवटा टाउकेले त देश त फनफनी घुमाउनु भयो त यतिका वर्ष।
ए बाबा, गर्न दिँदैन त यार, गरिरहेको थियो त हामीले यार, जाने जति सके जति गरिरहेको त यार, गर्दिँदैन। पर्सन्ट आउँछ के भन्छ, अर्को पाएको छ के के आउँछ के भन्छ यार, पाँचचोटि प्रधानमन्त्री भएर के गर्नै पाइँदैन यार।
तपाईँको त्यो अन्तिम प्रधानमन्त्री हुन्छ भन्ने त्यो ज्योतिषीलाई के कारवाही गर्नुहुन्छ, के गर्नुहुन्छ त?
यो अब जेनजीले त्यसलाई चाहिँ भेटेर क्या यार, त्यसलाई नै हान्नु पर्ने यार। कस्तो जेनजी रहेछ यार, सिधै मलाई हान्ने, त्यसलाई चाहिँ गरेर डोक्च्याएको भए हुन्थ्यो नि यार।
भनेपछि तपाईँलाई पुरा विश्वास थियो पाँचौँ पटक म प्रधानमन्त्री हुन्छु भन्ने?
ए बाबा, त्यो त पहिल्यै स्ट्याम्प गरिसकेको कुरो यार, त्यो के अरे फेल भयो नि यार।
भनेपछि त तपाईँको त्यो ठुलो सपनामा कुठाराघात भएछ।
ठिकै छ, अब के गर्नु, मर्ने बेलामा हरियो काँक्रो भन्ने कुरा थियो। ठिकै छ, मर्ने बेलामा राम्रै झापड खाइयो। रुख भनेर बुढो रुख भनेर बोकेर बसिरहेको, लास्टमा दाँत कोट्याउने सिटको मात्रै रह्यो। गाह्रो छ मलाई।
ल ठिक छ, हजुरको आगामी दिन सुखद रहोस्, जे होस् अरू अरू कलाकारलाई पनि अब यसरी नै स्वागत गर्न आउनु होला।
ए भाइ,
अब ज्योति मगरलाई स्वागत गर्न जानु होला सबभन्दा पहिला।
यो त एमाले कहाँ गर्छु म यार, एमालेलाई म गर्दिनँ यार। भाइहरू यो यस्तो कुरा नगरेको राम्रो हुन्छ कि, बुढो मान्छे दुःख दिने यार, बोल्न गाह्रो भइरहेको छ यार।
होइन, तपाईँ यति राम्रोसँग होइन।
अहिले यस्तो प्रेजेन्टेसन दिनुभयो होइन, यति राम्रो भूमिकामा बस्नुभएको छ। यी साधारण एउटा राष्ट्रिय कलाकारलाई पनि स्वागत गर्ने, हामीसँग साधारण भुइँफुट्टा मान्छेहरूसँग नि हिँडिराख्नु भएको छ। तब यो बदलाव चाहिँ आयो कसरी?
यो हुनु पऱ्यो नि यार, अब कहाँ भिआइपी त सक्यो त यार। अहिलेको पालुवा गिजापट्टि त्यतिकै हिँड्छ यार, हामीलाई दिँदैन, सुरक्षा दिँदैन, के गर्नु त नि?
अब सुरक्षा त ऊ आफै लिँदैन, उनको अगाडि हिँड्ने आर्मी थाकिसक्छ दिनमा 20 किलोमिटर हिँडेर।
त्यही त बिजोग भयो त यार। अब बुढो मान्छेलाई के गर्ने मान्छे यार। हिजो भुराभुरीहरू मेरो मलाई भेट्न आउँथ्यो यार प्रधानमन्त्री भन्दा कलाकारहरू, आजबाट भेट्नु साह्रो परिरहेको छ, खुब गाह्रो छ। ठिकै छ, अब बदलाव आउँछ।
भनेपछि अहिलेको केटाहरूले देश सही ठाउँमा लहन विश्वास गर्नुभयो।
कहाँ लान्छन् के गर्छ त्यो मलाई थाहा छैन। हेरौँ कहाँ जान्छन् के गर्छ। अब उनीहरूले जहाँ लग्यो म देशमा बसिसक्नु छैन मलाई, देशमा जसो लैजाऊ के।
तपाईँ देशमा बसिसक्नु भएन भने तपाईँ चाहिँ नेपालगञ्ज बस्नुहोस्।
ए भाइ, नेपालगञ्ज बसेको त्यही त गर्मीले यार, त्यहाँ बिजोग छ यार।
नेपालगञ्जमा नाम नेपाल भयो, तपाईँकोलाई एकदम सुइटेबल पनि हुन्छ नेपालगञ्ज।
अनि त्यहाँ फेरि यो मुसलमानहरूले हान्छ नि यार मलाई।